जबरजस्ती करणीको आरोपमा जुम्लाको पातारासी गाउँपालिका 5 का वडा अध्यक्ष दत्तबहादुर बुढा पक्राउ, थप अनुसन्धान हुँदै।
हिंसा विक प्रकरणमा उच्च अदालत सुर्खेतले जिल्ला अदालतकै फैसला सदर गर्यो। निर्दोषलाई पनि फसाउने काम भएको प्रतिवादी पक्षको गुनासो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता गरेको भन्दै तत्कालीन मन्त्री सहित 10 जना विरुद्ध आरोपपत्र दायर, 3 अर्ब 62 करोड रुपियाँ दुरुपयोग गरेको दावी।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लखनौले बेंगलुरुलाई हरायो। आज दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स भिड्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवामा पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। जुम्लाको पातारासी गाउँपालिका 5 का बहालाला वडा अध्यक्ष दत्तबहादुर बुढा जबरजस्ती करणी आरोपमा पक्राउ पर्नु भएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख डीएसपी रविन बाबु रेग्मीले बुढालाई पक्राउ पुर्जीका आधारमा नियन्त्रणमा लिएको बताउनु भएको छ। घटना सम्बन्धी थप अनुसन्धानका लागि अदालतबाट 5 दिनको म्याद थप गरिएको उहाँको भनाइ छ। पीडित भनिएका महिलाले बुढाले पटक पटक धम्क्याउँदै आफूलाई जबरजस्ती करणी गरेको भन्दै उजुरी दिएपछि उहाँलाई नियन्त्रणमा लिएको हो। घटनाका बारेमा आवश्यक अनुसन्धान प्रक्रिया जारी रहेको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। पीडित महिलाले वैशाख 22 गते जिल्ला प्रहरी कार्यालय जुम्लामा उजुरी दिएपछि प्रहरीले घटनाका आरोपितलाई पक्राउ गरेको हो।
इनिसा विकको मृत्यु प्रकरणमा उच्च अदालत सुर्खेतले जिल्ला अदालतको फैसलालाई नै सदर गरेको छ। प्रतिवादीहरूले सुर्खेत जिल्ला अदालतको आदेश बदरको माग गर्दै पेश गरेको निवेदनमा उच्चले यस्तो फैसला सुनाएको उच्च अदालत सुर्खेतका सूचना अधिकारी प्रेमप्रकाश थापाले बताउनु भएको छ। निवेदन दिएका प्रतिवादी पक्षले भने निर्दोषलाई पनि फसाउन खोजिएको गुनासो गरेका छन्। उनीहरूले उद्धारका लागि गएका नाबालकहरूलाई उल्टै दोषी देखाएर न्याय मिच्ने काम भएको गुनासो गरेका छन्। सुर्खेत जिल्ला अदालतले घटनामा संलग्न रहेको भन्दै मुख्य आरोपित सहित 4 जना नाबालकहरूलाई पूर्वपक्षका लागि सुधार गृह पठाउने फैसला गरेको थियो। जिल्लाको आदेश चित्त बुझ्दो नभएको भन्दै प्रतिवादीहरू उच्च अदालत पुगेका थिए। हिजो बहस चलिरहँदा इनिसाका आफन्तले उच्च अदालत अगाडि नारा जुलुस समेत गरेका थिए। गत फागुन 23 गते वीरेन्द्रनगर 4को जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएका इनिसाको यही दिन ज्यान गएको थियो। इनिसाका परिवार र आफन्तले सामूहिक बलात्कारपछि हत्या भएको आरोप लगाउँदै आएका छन्।
जाजरकोटको सदरमुकाम खलङ्गाबाट पश्चिममा पर्ने जुनीचाँदे गाउँपालिकामा असिना पानीले काट्न ठिक्क परेको गहुँ र जौँ खेती सखा पारेको छ। 3 साताको असिना पानीले हजारौं किसानको वर्षभरिको पसिना सखा बनाएको स्थानीयले बताएका छन्। लेकाली भेगमा काट्न ठिक्क परेको र रहेको गहुँ र जौँ खेती असिना पानीले सखा पारेको गाउँपालिकाका अध्यक्ष वेदबहादुर साईले बताउनुभयो। वैशाख 13 र 23 गतेको असिना पानीले मुख्य नगदे बालीका रूपमा रहेका स्याउ, सुन्तला, किवी, ओखर, टिमु र केरा खेतीमा क्षति पुर्याएको उहाँको भनाइ छ। यो क्षतिले पालिकामा थप खाद्यान्न सङ्कटको जोखिम बढेको अध्यक्ष साईको भनाइरहेको छ। जुम्ला र कालीकोटसँग सीमा जोडेको ठाउँमा नागरिकहरूले 700 हेक्टरमा लगाएको खेती असिना पानी र बाढीले नष्ट गरेको उहाँको भनाइरहेको छ। खाद्यान्नतर्फ झण्डै 300 मेट्रिक टन बालीमा क्षति पुगेको छ। गाउँपालिकाको वडा नम्बर 1, 3 र 4 को तल्लो बस्तीका किसानले जेनतेन खाद्यान्न भित्राए पनि लेकाली क्षेत्रमा काट्न तयार भएको गहुँ र जौँ बाली पुरै सखा भएको छ। वडा नम्बर 5 का हस्त नेपालीको 21वटा बाख्रा चट्याङ लागेर मरेका छन् भने कतिपय कृषकले स्याउ बगैँचा बाढीले बगाइदिएको छ। यस्तै जुनीचाँदे गाउँपालिका 2 मच काटेका धनसिंह दमाई र बदे दमाईको अस्थायी टहरा पनि बाढीले भगाएको छ। भूकम्पपछि अस्थायी टहरामा बसेका उनीहरू परिवार बाढीले बगाउँदा फेरि विस्थापित बन्नु परेको छ। यसैगरी गाउँपालिकाभित्रका पुरै सडकहरू अहिले बाढीले बगाएको भन्दै वडा अध्यक्ष साईले सडक मर्मत गरेर तत्काल यातायात सुरु गर्न मात्र 1 करोड रुपियाँभन्दा बढी खर्च लाग्ने बताउनु भएको छ।
कर्णाली प्रदेशका 79 स्थानीय तहमा एक चौथाइ कर्मचारी दरबन्दी खाली रहेको छ। संघीय सरकारको स्वीकृत दरबन्दी अनुसार यहाँका 79 स्थानीय तहमा एक चौथाइ दरबन्दी कर्मचारी विहीन रहेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय कर्णाली प्रदेश सुर्खेतले जनाएको छ। कुल 5660 स्वीकृत दरबन्दी रहेकोमा 1363 दरबन्दी खाली रहेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव लक्ष्मी कुमार विकले बताउनु भएको छ। उहाँले कुल दरबन्दी मध्ये 4297 कर्मचारी कार्यरत रहेका बताउनु भएको छ। सम्बन्धित पालिकाको विवरण अनुसार शिक्षा सेवातर्फ 5औंदेखि 9औं 10औं तहका 183 स्वीकृत दरबन्दीमा 132 पूरा भएको छ भने 51 दरबन्दी खाली रहेको छ। इन्जिनियरिङ सेवातर्फ 1055 स्वीकृत दरबन्दीमा 634 पदपूर्ति र 421 रिक्त रहेका छन् भने यो सेवामा 9औं 10औं तहका 0 पदपूर्ति रहेका सचिव विकले बताउनु भएको छ। उहाँले प्रशासन सेवातर्फ 1541 स्वीकृत दरबन्दीमा 1064 पदपूर्ति हुँदा 447 खाली रहेको भन्दै स्वास्थ्य सेवातर्फ 1884 दरबन्दी स्वीकृत रहेकोमा 152 दरबन्दी खाली रहेको बताउनु भएको छ। कृषि सेवातर्फ 814 मध्ये 237 खाली रहेका छन्। विविध सेवातर्फ 183 मध्ये 25 खाली रहेको सचिव विकले बताउनु भएको छ। प्रदेशका 79 स्थानीय तहमध्ये डोल्पाको बुद्धो गाउँपालिकामा 53 दरबन्दी मध्ये 15 जना मात्र कार्यरत छन् भने वीरेन्द्रनगर नगरपालिका सुर्खेतको 105 स्वीकृत दरबन्दीमा 116 जना कार्यरत रहेका छन्। यो पालिकामा 11 जना कर्मचारी बढी रहेका पनि सचिव विकले बताउनु भएको छ। डोल्पो बुद्धमा दरबन्दी अनुसार कर्मचारी नदेखिनुमा करारबाट काम चलेको हुन सक्ने भन्दै विकले मुख्यमन्त्री कार्यालयले अब सबै स्थानीय तहको रिक्त दरबन्दी विवरण मागेर लोकसेवा आयोगमा पठाउने र रिक्त पद पूर्ति गर्ने उल्लेख गर्नुभएको छ।
जुम्लामा घर दैलोमै पुगेर राहदानी वितरण कार्य सुरु भएको छ। नयाँ सरकारका शासकीय सुधारका 100 कार्यसूची अन्तर्गत जुम्लाका नागरिकलाई घर दैलोमै राहदानी वितरण सुरु गरिएको हो। घर दैलोमै राहदानी पुर्याउने विषयमा जिल्ला प्रशासन जुम्ला र जिल्ला हुला कार्यालय जिल्ला बीच द्विपक्षीय समझदारी समेत भएको छ। साझेदारी समझदारी अनुसार हुला कार्यालयका एक कर्मचारी जिल्ला प्रशासनमा बस्दैछन्। प्राप्त भएका राहदानी प्रशासनले हुलाको जिम्मा लगाउने र हुलाका कर्मचारी सम्बन्धित नागरिकका घर घरमा पुगेर राहदानी वितरण सुरु गर्ने प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले बताउनुभयो। पौडेलले अब जिल्लाका आठवटै स्थानीय तहका घर घरमा पुगेर हुलाका कर्मचारीले राहदानी दिने बताउनु भएको छ। भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सिए बन्ने सोच छ तर कहाँबाट सुरु गर्ने भनेर अलमलमा हुनुहुन्छ?
हो नि, राम्रो गाइडेन्स पाउने ठाउँ भेटिनै गाह्रो छ।
त्यसो भए सुन्नुहोस्, इलाइट सिएमा सिए फाउन्डेसन लेभलको भर्ना खुलेको छ।
हो र? के खास छ त इलाइट सिएमा?
Experience CA faculty, full course coverage र भिडियो ब्याकअप। क्लास छुट्यो भने पनि टेन्सन छैन।
ओहो, अनि लोकेसन?
बानेश्वर, काठमाडौँ। सम्पर्क 015914284, 9761846537। लिमिटेड सिट्स, ढिला नगर्नुहोस्।
इलाइट सिए, तपाईको सफलताको सही सुरुवात।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्रालि, वीरेन्द्रनगर 3, मूलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानीमे विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वलेट में सम्पर्क करी। Mobile banking app, wallet, connect IPS ओ इन्टरनेशनल पेमेन्ट एप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाई। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नाराका साथ यही वैशाख 15 गतेदेखि विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेकाले सबै बालबालिकाहरूलाई विद्यालयको पहुँचमा पुर्याउन हुन सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गर्दछौँ।
यस वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्रका विद्यालय जाने उमेर पुगेका सम्पूर्ण बालबालिकालाई अनिवार्य रूपमा विद्यालय भर्ना गर्नुहुन सबैमा अनुरोध गर्दछौँ।
यदि कसैले कुनै बालबालिकाको अभिभावकत्व लिई पठन पाठनमा सहयोग गर्न चाहेमा यही भर्ना अभियानमा लिन हुन हार्दिक अनुरोध गर्दछौँ।
वीरेन्द्रनगर नगरपालिका शिक्षा शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
विद्यार्थी भर्ना अभियान 2083 भव्यताको साथ सफल पारौँ।
चिन्ता छैन, चिन्ता छैन भविष्यको, भविष्यको बनी बिमा अभिकर्ता सानीमा रिलायन्सको। बिमा गराई ढुक्क हुने भो, लाभ दिई लाभ लिने मौका यही हो।
बिमाको लाभ दिई आफ्नो कमाइको लाभ लिने मौका। आजै बनौँ सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको बिमा अभिकर्ता। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
भर्ना खुल्यो।
कर्णाली प्रदेशकै सर्वोत्कृष्ट सुर्खेत मोडेल कलेजद्वारा सञ्चालित यस सुर्खेत मोडेल एकाडेमीमा शैक्षिक सत्र 2083-84 का लागि कक्षा पीजीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, नर्सरीदेखि युकेजी सम्मका नानी बाबुहरूलाई मन्टेसोरी विधिबाट अध्यापन गराइने, गुणस्तरीय कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला तथा पुस्तकालयको सुविधा भएको, पारिवारिक एवं शान्त वातावरणमा कक्षा सञ्चालन हुने, पर्याप्त खेल मैदान भएको र विभिन्न खेलकुद कार्यक्रम सञ्चालन गरिने, अतिरिक्त शैक्षिक क्रियाकलापका साथै शैक्षिक भ्रमण गराइने, दिवा खाजाका लागि विद्यालयभित्र नै गुणस्तरीय चमेना गृह तथा स्वच्छ पिउने पानीको व्यवस्था भएको र यातायातको उचित व्यवस्था भएको। साथै यसै वर्षदेखि कोडिङ, रोबोटिक्स, एआईका कक्षाहरू सञ्चालन हुने र स्मार्ट बोर्डबाट पठन पाठन हुने।
सम्पर्क सुर्खेत मोडेल एकाडेमी, वीरेन्द्रनगर 8, प्रकृति चोक, खजुरा, सुर्खेत, राधाकृष्ण मन्दिरदेखि शिव मन्दिरको बीच बाटोमा।
सम्पर्क मोबाइल नम्बर 9858051960, 9848120148 र 9860917674।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईँ अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवामा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले जबरजस्ती करणीको आरोपमा जुम्लाको पातरासी गाउँपालिका 5 का वडाध्यक्ष पक्राउ, थप अनुसन्धान हुँदै। इनिसा बिक प्रकरणमा उच्च अदालत सुर्खेतले जिल्ला अदालतकै फैसला सदर गर्यो। निर्दोषलाई पनि फसाउने काम भएको प्रतिवादी पक्षको गुनासो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जाजरकोटको छेडागाडमा सञ्चालन गरिएको निशुल्क आँखा शिविरमा 97 जना बिरामीको मोतीबिन्दुको सफल शल्यक्रिया गरिएको छ। नेपाल रेडक्रस सोसाइटी आँखा उपचार केन्द्र सुर्खेतको प्राविधिक सहयोग तथा छेडागाड नगरपालिकाको आर्थिक सहयोगमा छेडागाड नगर अस्पतालमा 2 दिने शिविर सञ्चालन गरिएको हो। शिविरमा आँखा रोग विशेषज्ञ डाक्टर सबिना सापकोटाको नेतृत्वमा बिरामीलाई सेवा प्रदान गरिएको हो। दुर्गम गाउँमा आँखाको ज्योति गुमाएका बुबा आमाको सफल शल्यक्रिया गर्न पाउँदा आफू निकै खुसी भएको डाक्टर सापकोटाले बताउनुभयो। छेडागाड नगरपालिकाका नगर प्रमुख रत्न खड्काले प्रतिकूल मौसमका बीच पनि बिरामीको सफल शल्यक्रिया गरी दृष्टि फर्काइदिएकोमा चिकित्सकको टोलीको प्रशंसा गर्नुभएको छ। नेपाल रेडक्रस सोसाइटी जाजरकोट आँखा उपचार केन्द्रका नेत्र अधिकृत प्रदीप जङ शाहले गाउँमै निशुल्क सेवा पाउँदा बिरामी निकै खुसी भएको बताउनु भएको छ। उहाँले शिविरमा करिब 700 स्थानीयले आँखा उपचार सेवा लिएको बताउनुभयो। शिविरको आयोजना तथा व्यवस्थापन नेपाल रेडक्रस सोसाइटी आँखा उपचार केन्द्र जाजरकोटले गरेको थियो।
हुम्लामा काठको मुढाले च्यापिएर एकजना बालकको ज्यान गएको छ। मुढाले च्यापेर सर्केगाड गाउँपालिका 8का 14 वर्षीय कपिन्द्र बुढाको ज्यान गएको प्रहरीले जनाएको छ। सर्केगाड 8मा रहेको नीलकण्ठ आधारभूत विद्यालय फुचामा कक्षा 7मा अध्ययनरत बुढा भेडा चराउन गएको बेला काठको मुढाले च्यापिएर उहाँको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी शंकर खड्काले बताउनु भएको छ। काठ चिरान गर्ने क्रममा सर्केगाड 8का धनवीर सार्की र त्यही ठाउँका कुरवीर सार्कीले काठको मुढा पल्टाउने क्रममा बालक मुढाले च्यापिएको पाइएको छ। उहाँको घटनास्थलमै मृत्यु भएको प्रहरी उपरीक्षक खड्काले बताउनु भएको छ। धनवीर र सुखवीरलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
हुम्लामा चीनसँगको सिमाना जोडेको उत्तरी हिल्सा नाकाबाट सामान आयात हुने कार्य सुरु भएको छ। गत शनिबारदेखि हिल्सा नाकाबाट ताक्लाकोटको सामान आयात बन्द गरेकोमा हिजोदेखि सुरु भएको यारी नाका भन्सार कार्यालयका प्रमुख रामराज जैसीले बताउनुभयो। मे दिवसको अवसरमा चाडबाड भएको र यही अवसरमा बिदा हुने भएका कारण पूर्ण रूपमा हिल्साबाट सामान निर्यातमा बन्देज लगाएको थियो। चीनको ताक्लाकोटबाट मानिसका साथै सामानहरू पनि आउन सुरु भएको र यसबाट भन्सार शुल्क समेत असुल कार्य सुरु भएको उहाँले बताउनुभयो। 4 महिनापछि यारी नाका भन्सार कार्यालय सञ्चालनमा आएको 5 दिनमा 14,000 रुपियाँ राजस्व असुली भएको बताइएको छ। बीचमा बन्द भए पनि फेरि नाकाबाट सामान आयात सुरु भएकोले अब राजस्व असुली बढ्ने पनि अपेक्षा गरिएको छ।
संवैधानिक परिषदले सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीशका रूपमा मनोज कुमार शर्माको नाम सिफारिस गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा बसेको परिषद बैठकले शर्माको नाम बहुमतका आधारमा सिफारिस गरेको हो। शर्माको जन्म 27 असार 4 मा पर्साको वीरगञ्जमा भएको हो। उहाँले काठमाडौँ स्थित नेपाल ल क्याम्पसबाट बीएल तथा भारतको पुणे विश्वविद्यालयबाट एलएलएम शिक्षा पूरा गर्नुभएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट श्रम कानून विषयमा विद्यावारिधि समेत प्राप्त गर्नुभएको छ। उहाँ 52मा अधिवक्ताको रूपमा दर्ता भई वकालतमा सक्रिय रहनुभएको थियो। उहाँले विभिन्न कम्पनी तथा संस्थाहरूलाई कानूनी परामर्श पनि प्रदान गर्नुभएको छ। 70 जेठ 27 देखि 72 मङ्सिर 26 सम्म बुटोल र पाटन स्थित पूर्ण आवेदन अदालतमा अतिरिक्त न्यायाधीशका रूपमा कार्य गरेको अनुभव पनि उहाँसँग रहेको छ। उहाँ 6 वैशाख 76मा सर्वोच्च अदालतको स्थायी न्यायाधीशमा नियुक्त हुनुभएको थियो। त्यसको 5 वर्षपछि उहाँ सर्वोच्चको प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता भएको भन्दै तत्कालीन मन्त्री सचिवहरूसहित 10 जना र चिनिया निर्माण कम्पनी विरुद्ध आरोपपत्र दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मूल सम्झौता विपरीत ठेकेदार कम्पनीलाई कर छुट दिएर भ्रष्टाचार गरेको अभियोगमा तत्कालीन मन्त्री सचिवहरूसहित 10 जना र चिनिया निर्माण कम्पनी विरुद्ध पनि विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। आयोगले निर्माणको क्रममा नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया ठेकेदार कम्पनी बीच भएको खरिद सम्झौताको प्रावधान उल्लङ्घन गरी आर्थिक अनियमितता गरिएको अनुसन्धानबाट खुलेको जनाएको छ। सम्झौतामा ठेकेदार कम्पनीले नै कर, महसुल तथा अन्य शुल्कहरू तिर्नुपर्ने स्पष्ट व्यवस्था भए पनि बदनियतपूर्वक कर छुट दिने गरी राज्यको सार्वजनिक सम्पत्ति हिनामिना गरेको आयोगले जनाएको छ। नेपाल सरकारको ऋण स्वरूप प्राप्त गरेको सार्वजनिक सम्पत्ति मध्येबाट 3 अर्ब 62 करोड 5 लाख रुपियाँ हिनामिना, हानि नोक्सानी र दुरुपयोग भएको पुष्टि भएपछि आयोगले मुद्दा दायर गरेको हो। ठेकेदार कम्पनीले सम्झौता बमोजिमको मूल्य भन्दा भुक्तानी लिने तर यो मूल्यबाट भुक्तानी लिने र यो रकम समावेश भएको कर राज्य कोषमा दाखिला नगरी दोहोरो लाभ लिएको देखिएको छ। आयोगले तत्कालीन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई 3 अर्ब 62 करोड बिगो कायम गरी कैद, बिगो बमोजिम जरिवाना र बिगो असुल उपरको माग दावी गरेको छ। यसैगरी अर्थ मन्त्रालयका तत्कालीन सचिव शंकर प्रसाद अधिकारी र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव महेश्वर न्यौपाने विरुद्ध पनि समान बिगो र कैद सजायको माग दावी गरिएको छ। अन्य प्रतिवादीहरूमा तत्कालीन सचिवहरू केवल प्रसाद भण्डारी, सुरज आचार्य र डण्डुराज घिमिरे तथा नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम रहेका छन्। भ्रष्टाचारमा संलग्न रहेको अभियोगमा राष्ट्रिय गौरव आयोजना तत्कालीन आयोजना निर्देशक प्रदीप अधिकारी, तत्कालीन इलेक्ट्रोनिक्स इन्जिनियर योगेश अर्याल, तत्कालीन उपसचिव युगराज पाण्डे र तत्कालीन शाखा अधिकृत उर्मिला भण्डारी विरुद्ध पनि यति नै बिगो कायम गरी मुद्दा दायर गरिएको छ। आयोगले निर्माण व्यवसायी र यसका मुख्य भई काम गर्ने अध्यक्ष वाङबो एन्ड प्रोजेक्ट म्यानेजर याङ झिगाङलाई पनि मतियारको रूपमा मुख्य कसुरदार सरह नै सजाय हुन माग दावी गरेको सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले बताउनुभयो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
भर्ना सम्बन्धी सूचना।
यस सुर्खेत बहुमुखी क्याम्पसमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक एलएलबी प्रथम वर्षका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थीहरूमा जानकारी गराउँदछौँ।
भर्ना कार्यक्रमहरू। आवेदन फारम भर्ने अवधि यही चैत 30 गतेदेखि 2083 जेठ 7 गतेसम्म। प्रवेश परीक्षा सञ्चालन 2083 जेठ 29 गते शुक्रबार दिउँसो 12 बजेदेखि। प्रवेश परीक्षा शुल्क 1700 ई सेवा, खल्ती, कनेक्ट आइपिएसको माध्यमबाट जम्मा गर्नुपर्नेछ। रकम दाखिला गर्दा आवेदक स्वयंको पूरा नाम र मोबाइल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ।
आवेदन फारम उपलब्ध हुने अनलाइन आवेदन फारम त्रिभुवन विश्वविद्यालयको कानून संकायको वेबसाइट www.fol.edu.np वा www.entrance.fol.edu.np मा उपलब्ध हुनेछन्। प्रवेशपत्र प्राप्त गर्ने तरिका 2083 साल जेठ 25 गते www.fol.edu.np मार्फत चेक your स्ट्याटसबाट डाउनलोड गर्न सकिनेछ। प्रवेश परीक्षा सञ्चालन हुने केन्द्र पछि प्रकाशित गरिनेछ।
साथै त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त शैक्षिक संस्थाहरूबाट भर्नाका लागि आवेदन फारम भर्ने अन्तिम मितिसम्ममा कुनै पनि अध्ययन संस्थान संकायका विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण भएकाहरूले मात्र प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्न योग्य हुनेछन्। कानूनमा पहिले नै स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूले पुनः एलएलबी प्रवेश परीक्षामा आवेदन दिन पाउने छैनन्। थप जानकारीको लागि सुर्खेत बहुमुखी क्याम्पस, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क फोन नम्बर 083520307, 083520298।
के तपाईलाई नसा तथा हाड जोर्नी समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न एफएमहरूबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकी खबरमा लागौं सोझै खेल खबरतर्फ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले रोयल च्यालेन्जर्स बेंगलुरुलाई 9 विकेटले हराएको छ। पानी परेपछि डीएलएस पद्धति अनुसार 19 ओभरमा झारिएको खेलमा लखनऊले लगातारको 6 हारमा ब्रेक लगाउँदा बेंगलुरुको शीर्ष स्थानमा उक्लने सपना पूरा हुन सकेन। टस हारेर पहिला ब्याटिङ गरेको लखनऊले 3 विकेट गुमाएर 19 ओभरमा 209 रन बनायो। 210 रनको लक्ष्य पछ्याएको बेंगलुरुले 6 विकेट गुमाएर 203 रन मात्र बनाउन सक्यो। लखनऊको जितमा मिचेल मार्सले 46 बलमा 111 रनको शानदार शतकीय पारी खेल्नुभयो भने कप्तान ऋषभ पन्तले 10 बलमा 32 रनको उत्कृष्ट आक्रामक पारी खेल्नुभयो। बेंगलुरु 10 खेलमा 12 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा कायम छ भने लखनऊ समान खेलमा 6 अङ्कका साथ तालिकाको पुछारमा रहेको छ। जितसँगै लखनऊले प्लेअफको सम्भावना गणितीय रूपमा कायमै राखेको छ। आइपिएलमा आज बेलुकी दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स भिड्नेछन्।
नेपालको ए टोलीले एक दिवसीय अभ्यास श्रृङ्खलाको पहिलो खेलमा स्कटल्याण्डलाई 45 रनले हराएको छ। नेपाल एले दिएको 278 रनको लक्ष्य पछ्याएको स्कटल्याण्डले 48 ओभर 2 बलमा 232 रन बनाउँदा सबै विकेट गुमाएको थियो। नेपालका रसिद खानले 3 तथा युवराज खत्री, बसिर अहमद र साहब आलमले दुई दुई विकेट लिनुभयो। यसअघि माथिल्लो मूलपानी मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल एले 50 ओभरमा 8 विकेट गुमाएर 277 रन बनाएको थियो। आइसिसी क्रिकेट विश्वकप लिग 2 खेल्न नेपाल आएका अमेरिका र स्कटल्याण्ड टोलीसँग नेपाल एले एक दिवसीय अभ्यास श्रृङ्खला खेलेको। नेपाल एले स्कटल्याण्ड र अमेरिकासँग दुई दुईवटा अभ्यास खेल खेल्नेछ। आउँदो वैशाख 28 देखि जेठ 8 गतेसम्म नेपाल, अमेरिका र स्कटल्याण्ड बीच कीर्तिपुरको त्रिवि मैदानमा लिग 2 प्रतियोगिता हुँदैछ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघिसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
जबरजस्ती करणीको आरोपमा जुम्लाको पातारासी गाउँपालिका 5 का वडा अध्यक्ष दत्त बहादुर बुढा पक्राउ, थप अनुसन्धान हुँदै।
यिनिसाबिक प्रकरणमा उच्च अदालत सुर्खेतले जिल्ला अदालतकै फैसला सदर गर्यो। निर्दोषलाई पनि फसाउने काम भएको प्रतिवादी पक्षको गुनासो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता गरेको भन्दै तत्कालीन मन्त्रीसहित 10 जना विरुद्ध आरोपपत्र दायर, 3 अर्ब 62 करोड रुपियाँ दुरुपयोग गरेको दावी।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली र गुजरात भिड्ने, लखनऊले बेंगलुरुलाई हरायो। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
Extreme Energy Drink. Time check.